Hi guys, once again welcome back to my YouTube channel Sikkim Moms Vlog. आज चाहिँ म सिक्किम मम्स भ्लगमा के लिएर आएको छु भन्दा चाहिँ तपाईहरुले टाइटल अनि थम्बनेलद्वारा थाहा पाइसक्नु भएको छ के हो भनेर। हो साथीहरु, आज चाहिँ म यहाँ डल्ले खोर्सानीको अचारलाई मर्मत गर्न लागेको छु। यो खोर्सानी चाहिँ हेर्नुहोस् त नुनमै भिजाएको एकदमै राम्रै छ, हेर्नुहोस् त एकदम क्रिस्टल क्लियर छ हैन, हेर्नुहोस् त एकदमै क्रिस्टल क्लियर छ। के पो त्यो बिग्रेको छैन, तपाईले देख्न सक्नुहुँदैछ हैन, यो लगाएकोदेखि नै बिग्रेको छैन, यतिकै छ। अनि यो पनि मैले नुनमै भिजाएको हो, यो पनि एकदमै क्रिस्टल क्लियर देख्नुहुँदैछ, एकदमै राम्रो छ, एकदमै राम्रो छ है। अनि के पो त्यो यो है। अनि अर्को देखाउने छु तपाईलाई के फरक त छ भन्दाखेरि चाहिँ नि, आज चाहिँ म डल्ले खोर्सानी नुनमा भिजाएको बिग्रिरहेको छ नि त, यो चाहिँ मर्मत गर्नेवाला छु नि त, त्यो देखाउनु लागि चाहिँ तपाईँहरूसँग म आज यो भिडियो बनाइराखेको छु। तपाईँहरूको पनि कतिजनाको यस्तो बिग्रेको छ होला भनेर नि, छ भने चाहिँ मर्मत गर्नुहोस् भन्न चाहन्छु। अनि के मिस्टेक हुँदाखेरि चाहिँ डल्ले खोर्सानी बिग्रिन्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ यति साह्रो ढुँडी उडेको छ, यो खोर्सानीमा यति साह्रो ढुँडी आएको छ। अनि यो डाक्लासँग जब डल्ले खोर्सानी भिजाउँछ नि, यति साह्रो त्यो ढुँडी आउँदो रहेछ, यति साह्रो ढुँडी आएर यस्तो भएर चाहिँ मैला हेर्नुहोस् न, देख्दा मैला देख्नुहुँदैछ होला तपाईँहरूले है। अन्त यो मैले हिजो पनि घाममा सुकाएँ, आज पनि घाममा सुकाएँ होइन। अन्त तर आज चाहिँ म यो पानी फ्याँकेर चाहिँ एकदम क्रिस्टल नयाँ पानी लगाउने छु, अलिक पखाल्ने छु। र डाक्लासँग चाहिँ खोर्सानी लगायो भने चाहिँ एकदमै बिग्रिँदो रहेछ है। अनि अर्को कुरा चाहिँ, अनि अर्को चाहिँ यो मेरो भाइरल अचार, यो 2020मा मैले लकडाउनको टाइममा बनाएको थिएँ पाक्योङमा बस्दा। यो भिडियो चाहिँ लगभग मेरो के भन्छ 1.5 लाख जस्तो हेरिसकेको छ है। यो अचार बनाएको भिडियो हेरेर धेरैजनाले बनाएर अहिले कतिजनाले बिजनेस पनि गर्दैछ है, मैले देख्दैछु है। मेरो युट्युब भिडियोमा सर्च गरेर हेर्दा योभन्दा मैले भन्दा अगाडि कसैले पनि यसरी अचार मसलामा मिसाएर बनाएर अपलोड गरेको थिएन रहेछ, मेरै रहेछ फर्स्ट टाइम मैले देखेँ सर्च गरेर हेर्दा। अनि यो पनि मैले अस्ति भर्खर बनाएको यो डिसेम्बरमै, अन्त त्यस कारणले चाहिँ तपाईँलाई यो पनि लिङ्क देखाएको नि, कतिजना चाहिँ मेरो भ्युवर्सहरू नयाँ हुनुहुन्छ भनेर। यो अचार पनि मैले बनाएको छु। यो अचार चाहिँ डल्ले खोर्सानीलाई पिसेर बनाएको हो, अलिकति रफली चप गरेर। सक्सेस हुन्छ कि हुँदैन भनेर यति मात्रै बनाएको थियो मैले कि, तर एकदम मिठो भएको छ साथीहरू। अर्को वर्ष चाहिँ म डल्ले खोर्सानीको सिजन आउँदा बनाउँछु। यो चाहिँ यति साह्रो टेस्टी छ साथीहरू, मुखमा पानी आयो। मैले हिजो बेलुका अलिकति निकालेर खाएँ नि त। यो चाहिँ जस्ट ट्राईको लागि, राम्रो हुन्छ कि हुँदैन बा बिक्रिने पो हो कि भनेर सोचिदिएर चाहिँ नि मैले यो बनाएको है। लसुन डल्ले खोर्सानी लगाएर अचार मसलाहरू लगाएर बनाएको हो, एकदम मुखमा पानी आयो साथीहरू। अन्त तपाईँहरूलाई त्यसै देखाएको यो चाहिँ। अन्त अर्को वर्ष चाहिँ ट्राई गर्नेछु अनि तपाईँहरूलाई म बनाएको देखाउने छु। डल्ले खोर्सानी चाहिँ यो डाक्लासँग हाल्दाखेरि चाहिँ यसरी ढोडी पुरा आउँदो रहेछ। डाक्ला बिना लगायो भने चाहिँ हेर्नुहोस् न कति राम्रो छ, यो डाक्ला बिना छ हो, डाक्ला बिना छ। अनि यो जति पनि नुनमा भिजाउँदाखेरि चाहिँ जहिले पनि डाक्ला छुट्याएरै चाहिँ नुनमा भिजाउनु पर्ने रहेछ है साथीहरू। हेर्नुहोस् न, मैले यसमा दुई खेप पानी फेऱ्यो, डाक्ला डाक्लामा यति बेसी ढुँडी आएको छ। अब यो चाहिँ म सबै पखाल्ने छु, पखालेर हुन सके यो डाक्लाहरू सबै निकाल्ने छु। त्यहाँदेखि चाहिँ म के पो त्यो नुनमा भिजाउने छु। हेर्नुहोस् न, तपाईँहरूलाई म हेर्नुहोस् है, सबै म खन्याउँदैछु है। ए डाक्लाले गर्दाखेरि पुरै ढुँडी आएको छ हो, फेदफेदमा मात्रै कता कता राम्रो छ। यहाँ चाहिँ कराईमा मैले पानी बसाइसकेको छु। अब चाहिँ मजाले नुन लगाएर उमाल्ने छु। नुन लगाएँ, अलिकति तेल पनि लाउने छु। ग्यास सक्यो, हेत्तेरिका, तेल लगाइसकेको ग्यास पनि सक्यो, ग्यास सक्यो साथीहरू। अढाई महिनामा त ग्यासको यो सिलिन्डरमा पनि हेर्नुहोस् न ढोडी परेछ। नयाँ घर भएर हेर्नुहोस् त पुरा ढोडी आएछ नि हौ। अहिले निकालेको कि यहाँभित्रबाट, यहाँभित्र पनि भक्कु मैला भएछ। अलिक सफा गर्नु पऱ्यो अब सिलिन्डर फेरेको बेलामा। ढुँडी ढुँडी आएछ नि त हौ अढाई महिना बादमा त। हेर्नुहोस् त, आजकल त्यो राइस कुकरमा भात पकाइ छैन, त्यस कारणले चाहिँ ग्यासमै पकाएकोले गर्दाखेरि ग्यास बेसी फारै हुँदैन। 2-2.5 महिना, योपालि 2.5 महिना थामेछ। अब चाहिँ म ग्यास चेन्ज गरिहाल्नेछु। लगनको बेला हगन भनेको जस्तो नि, अब धन्न यहाँ मुनि विल छ र मात्रै नि कम्ती ढुँडी आएन। हुन त हिजो अस्तिको दिन पर सपिङ गर्नु जाँदा बाटोभरि ग्यास बाँधिरहे, सिलिन्डर बाँधिरहेको थिएँ, त्यहीँ मगाउँदा पनि हुन्छ ल। धन्न यो मोडुलरले यो चाहिँ दिएको छ चक्का, सुबिस्ता भयो। अब यसले गर्दा चाहिँ मलाई लानु सुबिस्ता हुन्छ बाहिर। अब फेरि हाल्नेछु मैला, फेरि हाल्नेछु ल साथीहरू। आइया सजिलो पर्यो मलाई यो। तपाईँहरूको पनि यस्तो टेबल म्याट छ भने नफ्याँक्नुहोस् है, यस्तो सजिलो हुन्छ मैला उठाउनु, डस्ट ट्रे बनाउनु। लु त अब चाहिँ उमाल्ने छु नुन। यति बेला उम्लेर पनि सेलाइसक्ने थियो, ग्यास चेन्ज गरिबस्छ, टाइम लाग्यो नि साथीहरू। ल त साथीहरू मजाले धोएर पनि लिएर आएँ। जति सक्दो चाहिँ यसरी टिपेर छुटाउने छु, हात पोल्छ भनेर डर। हल्का पारेर यसरी निकाल्छु, हात पोल्छ फेरि। उयो पन्जा त छ कि, तर खोर्सानी चेप्ने पन्जा छैन, ठुलो पन्जा मात्रै छ मोटो। जति सक्दो चाहिँ यसरी यी यस्तो सेतो ढुडी परेको छ। अब पखाल्दा अलिक पिरो त गयो, पिरोपना त गयो, तर पनि अब यी हेर्नुहोस् त, यी यस्तो सेतो भएको छ नि त हौ। सबै अब माया लाग्छ फ्याँक्नु। अन्त अस्ति छोरीलाई पनि यही खोर्सानी मजाले पखालिवरी मजाले पिसेर लसुनसँग पकाएर पठाइदिएँ हो। अनि भन्दा पनि साथीहरू तपाईँहरूलाई मैले अस्ति बात मार्दै बात मार्दै काम गरौँ है साथीहरू। भन्दा पनि साथीहरू अस्ति मैले नानीलाई पार्सल पठाएको थियो, नानीको पार्सल अस्ति नै पुग्यो है। तपाईँहरूलाई भन्नु पऱ्यो भने त बिर्सेछु नि हो। 5 दिनमै पुग्यो। मैले फ्राइडे पठाएको थिएँ, फ्राइडे पठाएको, Friday, Saturday, Sunday, Monday, Tuesday पुग्यो। Friday, Saturday, Sunday, Monday, Tuesday, Tuesday पुगेछ। तर खाप्जे चाहिँ साँच्ची नै प्याचपुच फुटेर आइपुगेको थियो आमा भन्दै थियो हो। अन्त नानी खुसी छ बिचरा, नानीलाई पनि घर आउनु यति साह्रो इच्छा लागिरहेछ साथीहरू, तर अब के गर्नु, उसको पढाइ सकेको छैन हो। पुरा घर आउनु मन परिरहेछ भनिरहेछ। अनि अर्को कुरा चाहिँ नानीले यो घर देखेको पनि छैन, कहाँ छ भनेर थाहा पनि छैन नानीलाई हो। मैले लोकेसन चाहिँ भनिदिएको छु यो ठाउँमा छ भनेर हो। अन्त नानीलाई यादै छैन यो घर। अन्त यो घरभित्र अब पसेकै छैन, खुट्टै टेकेको छैन है। अन्त नानीलाई चाहिँ भन्छ नि, आमा मलाई कस्तो घर आउनु मन परिरहेछ भन्छ। मलाई पनि अब के गर्नु, नानी आओस् जस्तो लाग्छ नि, यता आयो भने मलाई पनि यसो सपोर्ट हुन्छ नि त है। नानी छोरीसँग बात मार्दै मोरल सपोर्ट हुन्छ नि त, गफ गर्दै घर बातचितहरू गर्दै अन्त एउटा बन्डिङ हुन्छ है।
तर अफसोसको कुरा भिडियोमा चाहिँ बाउ छोरी दुईजना आउनु मान्दैन पटक्कै। बाउ पनि बेसी नबोल्ने हुनुहुन्छ, छोरी पनि बेसी नबोल्ने हुनुहुन्छ, त्यस कारणले चाहिँ भिडियोमा चाहिँ म मात्रै हो साथीहरू। मलाई त कराउँछ नानीले, बेसी नबोल्नु आमा तपाईँ कति बेसी बोलेको भन्छ। त्यस्तो हुँदो रहेछ है कसै कसैको आदत चाहिँ। आमामा हात पोल्छ हौ साथीहरू, यसरी केलाउनु त केलाए डर पो लाग्नु थाल्यो त हौ। अहिले बेलुका चर्च जानु छ, अब हात पोल्छ होला है मेकअप गर्दा, डर पो लाग्यो। क्या करेंगा, गरम गुरुम हालेर बनाउने थिएँ कि फेरि यत्रो धोएको त के फाइदा भयो भनेर नि, त्यही कारण यहाँ यसरी केलाउँदैछु साथीहरू। भिडियो लामो हुन्छ होला, म अहिले बनाइसकेर तपाईँहरूलाई देखाउने छु। यो केलाइ पनि सकेँ हो, कम्ती साह्रो परेन केलाउनु चाहिँ। आम्मा आम्मा हेर्नुहोस् त, यति बेसी डाक्ला, यति डाक्ला निक्ल्यो हेर्नुहोस् न। आम्मा यो डाक्लाले गर्दा चाहिँ नि यति बेसी कुहिएको थियो। अनि अघि मैले तेल र नुन पानी उसिनेको थिएँ नि, यो पनि सेलिसकेको छ। अब यो यहाँ लाउने छु, त्यहाँदेखि चाहिँ यो घाममै सुकाइराख्ने छु। अब मजाले घाम पनि लागिरहेछ, त्यही कारण यहीँ सुकाइराख्ने छु। ए अब कति सफा देख्नुभयो है, क्रिस्टल। अब मजाले घाममा सुकाउने छु। साथीहरू अब म चाहिँ तयारी भएर चर्च जानु छ र मेरो यो आजको भ्लग यही देखाउनु थियो, यहीँ राख्न चाहन्छु। तपाईँले अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. हेर्नुहोस् त कस्तो दामी देखेँ नि, एउटा दुइटा चाहिँ पल्सेछ फेरि डाक्ला चाहिँ। अब मजाले सुकाइराख्ने छु। अघिभन्दा त कहाँ हो कहाँ दामी देखेँ नि त हौ। लु अब मजाले सुकाइराख्ने छु। ल त बाई बाई, भेट्नेछु अर्को भ्लगमा।